नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। हरेक वर्ष डिसेम्बर 10 मा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने गरिन्छ। यो वर्ष नारा सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय रहेको छ। नेपालमा पनि विविध कार्यक्रमका साथ यो दिवस मनाइँदैछ। नेपालको संविधानले नागरिक तथा राजनीतिक अधिकार सहित आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको संरक्षण र सम्वर्धन गर्दछ। विधिको शासन कायम गर्ने प्रावधानलाई उच्च महत्त्वका साथ अङ्गीकार गरेको छ। सन् 1948 डिसेम्बर महिनाको 10 तारिकका दिन विश्वव्यापी मानव अधिकारको घोषणा भएको स्मरण गर्दै प्रत्येक वर्ष यो दिवस मनाइने गरिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिन सन् 1948 डिसेम्बर 10 लाई आधार मानेर दिवस मनाउने गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारका नीति तथा कार्यक्रमहरू निर्माण गर्दा मानव अधिकारलाई केन्द्रबिन्दुमा राख्दै कार्य गर्दै आएको उल्लेख गरेका छन्। मानव अधिकार दिवसका अवसरमा शुभकामना सन्देश मार्फत उनले नेपालको संविधानले विश्वव्यापी रूपमा स्वीकार गरिएका मानव अधिकार अन्तर्गतका प्राय सबै अधिकारलाई मौलिक हकका रूपमा स्वीकार गरी संवैधानिक प्रत्याभूति गरेको बताएका छन्। सर्लाहीका किसान केही वर्षदेखि आफूले लगाइँदै आएको उखु मासेर तोरी खेतीतर्फ आकर्षित भएका छन्। 3-4 वर्ष यता जिल्लाको लालबन्दी, हरिवन, बागमती, ईश्वरपुर लगायत ठाउँमा उखु उत्पादक किसानले आफ्नो खेतीबारीमा उखु मासेर तोरीको अन्नबाली बढाउँदै लगेका छन्। उखु खेतीमा लगानी गरेर लगानी समेत नउठेपछि तोरी खेतीतर्फ लागेका हरिवन नगरपालिका 8 का किसान हरि निरौलाले बताउनुभयो। उखुमा लगानी अनुसारको मूल्य छैन। यताका सबैजसो उखु उत्पादक किसानले अहिले उखु मासेर तोरी, परवल, बोडी, मास, धान, मकै र कोदो जस्ता परम्परागत अन्नबाली लगाउन थालेको किसान निरौलाले बताए। 2 दशक अघिसम्म तोरी खेतीमा अब्बल मानिँदै आएको जिल्लामा केही वर्षदेखि उखु खेतीतर्फको आकर्षण घटेको छ। तर यस वर्ष लगानी गरेर उत्पादन भएको उखु बिक्री गरेको रकम उद्योगले भुक्तानी नगर्दा दिकदार भएका जिल्लाका उखु उत्पादक किसान अन्य खेतीतर्फ मोडिएका हुन्। सरकार, उद्योगी र किसान प्रतिनिधि बीच भएको सहमति अनुसार उद्योगीले रकम भुक्तानी नगरेकाले आफूहरू उखु खेती छोडेर तोरी, परवल, बोडी, मास, धान, मकै र कोदो जस्ता परम्परागत अन्नबाली लगाउन थालेको हरिवन सर्लाही नगरपालिका 2 का किसान रामपुकार महतोले बताउनुभयो। उहाँका अनुसार जिल्लामा रहेका 3वटा चिनी मिल उद्योगमध्ये इन्दु शङ्कर चिनी उद्योग बाहेक अन्य उद्योगले किसानको रकम भुक्तानी गरेका छैनन्। महालक्ष्मी र अन्नपूर्ण चिनी उद्योग उखु अभावले गर्दा बन्द जस्तै अवस्थामा पुगेका छन्। जिल्लामा देशकै धेरै चिनी मिल भए पनि उखु 2000 हेक्टर क्षेत्रमा र धान 46,500 हेक्टर क्षेत्रमा खेती हुँदै आइरहेको कृषि ज्ञान केन्द्र सर्लाहीका प्रमुख कमलदेव प्रसाद कुशवाहाले बताउनुभयो। हरिवनमा चिनी उद्योग स्थापना भएपछि किसानले सबै खाले अन्न बाली मासेर आफ्नो खेतीबारीमा उखु लगाउन सुरु गरेका थिए। करिब 20 वर्षपछि यहाँका किसान पुनः उखु खेती मासेर पुरानै खेतीमा फर्किएका स्थानीय जानकार राजकुमार उप्रेतीले बताउनुभयो। धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिकाका प्रमुख जयकुमार यादवले अभिभावकहरूको गुनासो सुन्न र सम्बोधनका लागि विद्यालयका अभिभावकहरूसँग अन्तर्क्रिया गर्न अभिभावक भेलाको आयोजना गर्नुभएको छ। मङ्सिर 23 गते श्री वैद्यनाथ देवनारायण जनता नमुना माध्यमिक विद्यालय तुलसियाहीका अभिभावक भेलाको आयोजना गरी अभिभावकहरूको गुनासो सुनेर त्यसलाई समाधान गर्ने प्रतिबद्धता समेत जाहेर गरेको बताइएको छ। शिक्षालाई प्रमुख केन्द्रबिन्दुमा राखेर पालिकालाई शिक्षामय बनाउने अभियानमा रहेका पालिका प्रमुख यादवले नियमित रूपमा विद्यालय अनुगमन गर्ने, शिक्षक विद्यार्थीहरूको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्ने गर्दै आउनुभएको शिक्षा शाखा संयोजक अमरनाथ साफीले बताउनुभयो। मङ्सिर 23 गते विद्यालयमा आयोजित अभिभावक भेला मुखियापट्टि मुसहर्निया वडा नम्बर 4 का अध्यक्ष उदय चन्द्र झाको अध्यक्षतामा आयोजित भेलामा प्रमुख अतिथि गाउँपालिकाका प्रमुख जयकुमार यादव अभिभावकबाट आएको गुनासो र सुधारका उपायहरूलाई पालिकाले पूरा गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभयो। उहाँले सो प्रतिबद्धता पूरा गर्ने घोषणा समेत गर्नुभयो। अभिभावक भेलामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व संविधान सभा सदस्य कविन्द्रनाथ ठाकुर, पालिका उपप्रमुख सैदा खातुन, पालिका प्रमुख प्रशासकीय अधिकृत रञ्जित कुमार यादव, वाडा अध्यक्ष, पूर्व वाडा अध्यक्ष, अभिभावक, विद्यार्थी, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले 74औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूको सुख, शान्ति एवं समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति भण्डारीले मानव अधिकार र लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरू कुनै भूगोल विशेषमा मात्र सीमित नभई विश्वव्यापी हुन्छन् भन्ने अवधारणालाई मानव अधिकारको विश्वव्यापी घोषणापत्रले स्थापित गरेको बताउनु भएको छ। उहाँले मानव अधिकारको विश्वव्यापी घोषणापत्रका आधारमा मानवीय मूल्य मान्यताहरूको विकास भई न्यायपूर्ण, स्वतन्त्र र स्वस्थ प्रतिस्पर्धामा आधारित सामाजिक प्रणालीभित्र हरेक व्यक्तिले आफ्ना लागि अवसर र उन्नतिको बाटो तय गर्न सक्दछ उहाँले बताउनुभयो। नेपालको संविधानले सुनिश्चित गरेका मौलिक अधिकारहरू मानव अधिकारका व्यवस्थापक अवधारणामा आधारित छन् उहाँले बताउनुभयो। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेख विषयहरूलाई नेपालको संविधानले अझ विस्तार र विकास गर्न योगदान गर्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च शिक्षामा समय अनुकूल सुधार गर्दै जानुपर्ने बताएका छन्। शुक्रबार त्रिवीको दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै कुलपति समेत रहेका प्रधानमन्त्री देउवाले सरकारले आधारभूत तहदेखि उच्च शिक्षासम्म उचित स्रोत र साधन उपलब्ध गराए पनि त्यसअनुसार प्रतिफल नदेखिएको बताए। उनले भने, उच्च शिक्षामा समय अनुकूल सुधार गर्दै जानुपर्छ। सरकारले आधारभूत तहदेखि उच्च शिक्षासम्म उचित साधन र स्रोत उपलब्ध गराएको छ, तर लगानीको तुलनामा शिक्षा क्षेत्रमा प्रतिफल आउन नसकेको उहाँले बताए। विश्वविद्यालयहरूमा सैद्धान्तिक र औपचारिक शिक्षामा जोड दिएकोमा अब व्यवहारिक र जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनुभयो। वीरगञ्ज महानगरपालिकालाई व्यवस्थित बनाउने अभियानको क्रममा ट्राफिक व्यवस्थापनका लागि सरोकारवाला सक्रिय भएका छन्। महानगरको मुख्य बजार क्षेत्रमा विद्यमान पार्किङ समस्या समाधान गर्न सरोकारवाला सक्रिय भएका हुन्। सोही क्रममा 5 ठाउँमा पार्किङ स्थल निर्माण गरिनुको साथै केही स्थानमा सडक पार्किङ निषेध गर्ने निर्णय समेत गरिएको छ। 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन व्यवस्थापनका लागि वीरतास्थित मालपोत कार्यालय प्राङ्गण, हजारी मल ट्रस्टको जमिन, पुरानो बस पार्कभित्र गीता मन्दिर छेउको जग्गा र घण्टाघर नजिकको बीपी उद्यानको जमिनलाई पार्किङ स्थलको रूपमा तोकिएको छ। हजारी मलको जग्गा सशुल्क पार्किङका लागि प्रयोग गर्ने निर्णय यसअघि नै भइसकेको छ भने बीपी उद्यानको जग्गामा पार्क बनाउने बाहेक अन्य प्रयोजनका लागि प्रयोग नगर्न उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले आदेश समेत दिइसकेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घदेखि मकालु चोक आदर्श नगर हुँदै माईस्थान मन्दिरसम्म र घण्टाघर चोकदेखि लिङ्क रोडको दुवैतर्फ 4 पाङ्ग्रे सवारी साधन पार्किङ 24 घण्टा निषेध गरिएको छ। आदर्शनगर क्षेत्र र आदर्शनगरदेखि अलिखिया मठसम्म मुख्य सडक खण्डमा 2 पाङ्ग्रे सवारी पार्किङमा समेत रोक लगाउने तयारी भइरहेको ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरका अध्यक्ष जयप्रकाश खेतानले बताए। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा एक कार्यक्रमका बीच एकल महिलाहरूलाई कानुनी सहायताबारे जानकारी दिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत श्री जनता माध्यमिक विद्यालय महेन्द्रनगरमा एकल महिलाहरूसँग कानुनी सचेतना कार्यक्रम गरिएको हो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका मध्य प्रदेश कार्यालय जनकपुरका प्रमुख मन्जु खतिवाडाले समाजमा लैङ्गिक विभेद विरुद्ध आवाज उठाउनु पर्ने आग्रह गर्नुभयो। उहाँले हिंसा सहेर बस्न नहुने, हिंसा विरुद्ध आवाज उठाउनु पर्नेमा जोड दिनुभयो। हिंसा पीडितलाई कानुनी सहायताको साथ र सहयोगका लागि मानव अधिकार आयोग सदैव तयार रहेको उहाँले बताउनुभयो। सोही कार्यक्रममा एडभोकेसी फोरम मध्य प्रदेशका संयोजक तथा अधिवक्ता राजकुमार महासेठले प्रशिक्षण दिनुभएको थियो। मानव अधिकारका लागि राष्ट्रिय एकल महिला समूह धनुषाको अध्यक्ष सुभद्रा आलेको अध्यक्षता तथा कार्यक्रम अधिकृत कृष्णा बस्नेतले सञ्चालन गरेको कार्यक्रममा नेपाल पत्रकार महासंघ मध्य प्रदेशका सदस्य अजय शाह, सरसफाई अभियानी धीरेन्द्र शाह, श्री जनता माविका प्रधानाध्यापक बाबू साहेब यादव लगायतको लैङ्गिक हिंसा न्यूनीकरणका लागि पहल गर्नुपर्नेमा जोड दिएका थिए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मङ्सिर 22 गते बटेश्वरमा जनचेतनामूलक नाटक मञ्चन गरिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक मध्य प्रदेशले श्री शिव शक्ति माध्यमिक विद्यालय बटेश्वर गापा 4 मा गठन गरेको बाल अधिकार सचेतना समूहले जनचेतनामूलक नाटक मञ्चन गरेका हुन्। मधेसको व्यथा नाम दिएको नाटकमा महिला सशक्तिकरण, बाल विवाह, दाइजो प्रथा विरुद्ध नाटकीय रूपमा मञ्चन गरिएको नाटकका लेखक विद्यार्थी राजु कुमार महतोले बताए। नाटक समय सान्दर्भिक र रमाइलो थियो। बटेश्वर गाउँपालिका 4 का वाडा अध्यक्ष नीरज कार्कीको विशेष उपस्थितिमा मञ्चन गरिएको थियो। कार्यक्रममा विद्यालयका प्राचार्य प्रमोद शरण केवट, इन्सेक मोहतरी जिल्ला प्रतिनिधि अजय शाह, इन्सेक जिल्ला सहजकर्ता अनिता यादव, शिक्षक लगायत बाल क्लबका पदाधिकारी, सदस्य, विद्यार्थीहरूको भव्य उपस्थिति रहेको थियो। जनकपुर धाम उपमहानगरपालिकाले भूमि वर्गीकरण कार्य टुङ्ग्याएको छ। वर्गीकरणका अनुसार वाडा नम्बर 1 देखि 14 सम्मको जग्गा कृषि र वाडा नम्बर 12 को केही जग्गालाई कृषि क्षेत्रमा राखिएको छ। अब रोकिएको कित्ताकाट मालपोत र नापी कार्यालयबाट फुकुवा हुनेछ। जनकपुर उद्योग वाणिज्य संघ लगायतको भूमि वर्गीकरण सम्बन्धी निर्णय गर्न उपमहानगरपालिका सहित माग गर्दै आएका थिए। उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले जग्गा वर्गीकरणको निर्णय भइसकेको बताउनुभयो। उहाँले जग्गा वर्गीकरणको क्रममा सरकारले निर्धारण गरेको बसोबास क्षेत्रको 8 धुर जग्गा कित्ताकाट हुने यथावत छ, उहाँले बताउनुभयो। कृषि क्षेत्रको जग्गा 2 कट्ठाभन्दा कम्तीको कित्ताकाट गर्न नहुने बताए। वडा नम्बर 15 देखि 25 सम्मको जग्गामा कृषि र गैर कृषि क्षेत्र विभाजन गरिएको उनले बताए। जग्गा क्षेत्रले आफ्नो जमिन कृषि योग्य क्षेत्रमा राख्न चाहे उपमहानगरपालिकामा निवेदन दिन सक्छन्। मेयर शाहले भने जग्गाको वर्गीकरण भए पनि करमा कुनै प्रकारको वृद्धि नगरिएको बताएका छन्। जग्गा वर्गीकरण गरिएको निर्णय शुक्रबार नापी र मालपोत कार्यालय लगायतको निकायमा पठाइएको प्रमुख शाहले जानकारी दिए। जग्गा वर्गीकरण नहुँदा कित्ताकाटबाट रोकिएको थियो, जसले गर्दा जग्गाको बेचबिखन समेत रोकिएको थियो। उपमहानगरपालिकाले वर्गीकरण टुङ्ग्याएपछि केही दिन जग्गाको खरिद बिक्रीमा तीव्रता आउने बताइएको छ। जनकपुर धाम उपमहानगरपालिकाको वर्गीकरण टुङ्ग्याइए पनि धनुषा जिल्लाका अधिकांश पालिकाले जग्गाको वर्गीकरण गर्न सकेका छैनन्। अब समाचारमा व्यावसायिक विश्राम।
तरंग साडी शोरूम एवं तरंग शपिङ मल भारत सरकारद्वारा मान्यता प्राप्त आ भारत नेपालक शान।
ग्राहक बनके आओ आ मित्र बनके जाओ। एहिठाम साड़ी के विशाल शोरूम अछि।
कलकत्ता, बेंगलोर, जयपुर, दिल्ली, बनारस भर के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि। जॉकी, स्पार्की, रेडीमेड किलर, मोन्टी कलर, मुफ्ती, मनायर, टुटल, जोय एवं मान्यवर कुर्ता, शेरवानी, शेरवानी जुत्ता, Raymond coat pant, Siyaram coat pant, jeans, shirt एवं लड़की के umbrella cut, palazzo suit, lehenga fancy suit, top, kurti, गरारा, सरारा तहिना बच्चा सबले रेडीमेड ड्रेस सेहो उपलब्ध अछि।
एहिठाम safari suit, Raymond, Siyaram, Vimal Ocean, True Value, fancy bedsheet, suit salwar, dhoti, silk kurta लगायत कपड़ा के विशाल शोरूम। तरंग साड़ी शोरूम एवं तरंग शॉपिंग मॉल, सुरसंड बाजार, कपड़ा मंडी, भारत। प्रोपराइटर मनीष कुमार गुप्ता। मोबाइल 0091 9431 286137। तहिना विनोद जी 7091524242। सुरसंड के नंबर 1 दुकान, भारत नेपाल शान, अपनी दुकान साड़ी संसार, अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र।
तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
तहिना दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना, मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर म्याक्स 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
समाचारपछि समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक र राजनीतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको थियो। उक्त भेटमा नेसपाका नेता महेन्द्र राई यादव पनि सहभागी भएका थिए। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा आइसकेको छ। समानुपातिकतर्फ पनि सांसद छनौटको अन्तिम तयारी छ। दल नयाँ सरकार गठनको तयारीमा जुटेका छन्। हेटौडा उपमहानगर नेपालकै पहिलो बालमैत्री उपमहानगर बन्ने तयारीमा रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडा उपमहानगरपालिकालाई अर्को वर्षको मङ्सिरसम्म बालमैत्री घोषणा गर्ने तयारी गरिएको हो। यसअघि मकवानपुरको मनहरी गापाका नेपालकै पहिलो बालमैत्री गापा घोषित भइसकेको थियो। त्यस्तै मकवानपुर गढी गापाका बालमैत्री घोषणा भइसकेको छ। तर पनि ती पालिकामा घोषणा भएको एक वर्ष नबित्दै बढ्दो अवस्थामा देखिएको बालश्रम र बालविवाहले बालमैत्रीलाई निरन्तरता दिन चुनौती देखिएको छ। सरोकारवालाहरू स्थानीय तहलाई बालमैत्री घोषणा गर्नुभन्दा पनि त्यसलाई निरन्तरता दिनु ठूलो चुनौती रहेको बताएका छन्। हेटौडा उपमहानगरपालिकालाई 2080 सालसम्ममा बालमैत्री घोषणा गर्ने तयारी गरिएको छ। हेटौडालाई बालमैत्री बनाउन मुख्य चुनौतीका रूपमा बालश्रम र बालविवाह देखिएको छ। हेटौडा उपमहानगरपालिकाकी महिला तथा बालबालिका महाशाखाकी प्रमुख विष्णु कुमारी लामिछाने पनि प्रमुख चुनौतीको रूपमा बालविवाह र बालश्रम रहेको बताएकी छिन्। अहिले प्रत्येक वडामा वडा स्तरीय बालमैत्री अभिमुखीकरण कार्यक्रम भइरहेको बताइन्। लामिछानेले यसमा हेटौडा उपमहानगरपालिकाकी नगर प्रमुख, नगर उपप्रमुख लगायत सम्पूर्ण वडाका जनप्रतिनिधि समेत सक्रियताका साथ सहभागी भइरहेको बताएकी छिन्। बालमैत्री पालिका घोषणाका लागि पूरा गर्नुपर्ने कार्य सम्बन्धी 51वटा सूचकमा 15वटा संस्थागत विकास सूचक, 14वटा बाल बचाउ सूचक, 10वटा बाल संरक्षण सूचक, बाल बालिकाका सूचक र बाल सहभागिताका सूचक समान 6-6वटा छन्। ती सूचकहरूमध्ये बाल संरक्षण सम्बन्धी सूचकभित्र पर्ने बाल विवाह, बाल श्रम नियन्त्रण जस्ता कुरा चुनौतीमा देखिएको छ। बाल मैत्री सहजीकरण समितिका हेटौडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौधरीलाई संयोजकको रूपमा राखिएको छ। हेटौडा उपमहानगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी बालमैत्री पालिका घोषणाको तयारी गरिरहेको बताइएको छ। 2080 साल मङ्सिरभित्रै हेटौडा उपमहानगरपालिकालाई बालमैत्री पालिका घोषणा गर्ने लक्ष्य राखिएको छ।
अब खेल समाचार। जनकपुर धाममा जारी प्रदेश स्तरीय अन्तर बैंक क्रिकेट प्रतियोगिता 2079 अन्तर्गत आज सेमी फाइनल र फाइनलका खेल हुँदैछ। शुक्रबार जनकपुर धाम स्थित तिरुतिया गाछीमा सम्पन्न खेलहरूमध्ये कुमारी बैंक र कृषि विकास बैंक बीच भएको खेलमा कृषि विकास बैंकले 7.5 ओभरमा 2 विकेट गुमाउँदै 79 रन बनाएर विजयी भएको थियो। उक्त खेलमा कुमारी बैंकले 10 ओभरमा 2 विकेट गुमाउँदै जम्मा 78 रन बनाएका थिए। त्यस्तै लुम्बिनी विकास बैंक र सेन्चुरी बैंक बीच भएको खेलमा लुम्बिनी विकास बैंकले 4.4 ओभरमा 3 विकेट गुमाउँदै जम्मा 65 रन बनाएर विजय भएको थियो। सेन्चुरी बैंकले 10 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 61 रन बनाएका थिए। मेगा बैंक र सिटिजन्स बैंक बीचको खेलमा मेगाले 10 ओभरमा 3 विकेट गुमाउँदै जम्मा 74 रन बनाएर विजयी भएका थिए भने सिटिजन्स बैंकले 10 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 71 रन बनाएका थिए। सिद्धार्थ बैंक र नेपाल राष्ट्र बैंक बीच भएको खेलमा सिद्धार्थ बैंकले 10 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 95 रन बनाएर विजयी भएका थिए भने नेपाल राष्ट्र बैंकले 10 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 74 रन बनाएको थियो। हस्त जानकी समाचार हेर्दै गर्नुहोला। नमस्कार।